I can't express के यो मेरो लाइफ यस्तो साह्रो मेरो लाइफ ड्यामेज भएको छ भने सीमा छैन कि। म आज टक्क लाएर रेडी भएँ होइन, रेडी भएँ र यही गेटअपमा रेडी भएँ, राम्रै भए जस्तो लाग्यो है। अनि बाहिर यसो छोटो भिडियोहरू पनि लिएँ, टेम्पो चढेँ, त्यसैमाथि जाम, पुरै जाम जाम। मलाई 5 बजे एउटा ठाउँमा पुग्नुपर्ने थियो कि, जसरी एनी how पुग्नुपर्ने थियो कि, तर म कुपन्डोल हुँदैखेरि नै 5 अलरेडी बजिसकेको थिएँ। मलाई सुन्धारा जानु थियो कि, 5 बजे जसरी नै पुग्नु थियो। म आखिरमा पुगेँ 5 बजेर 15 मिनटमा। लाइफ ड्यामेज मुभी हेर्न गएको म, मेरो नै आज लाइफ ड्यामेज जस्तो भयो कि। बट यति राम्रो मुभी के, यति राम्रो मुभी, यति राम्रो मुभी भन्ने सीमा छैन। लिटरली मलाई यति राम्रो लाग्यो यो मुभी भनेदेखि म पुरै हाँसिरहेँ, हाँसिरहेँ, हाँसिरहेँ। यो मुभी सानो उमेरको बच्चादेखि लिएर ठुलोको बुढाबुढीसम्म सबैको लागि बनेको पर्फेक्ट मुभी। नेपाली सिनेमामा मैले यस्तै टाइपको मुभी त देखाएको थिइनँ। यो मुभीमा चाहिँ तपाईँ आफै नै त्यो मुभीको स्क्रिनमा तपाईँ नै आफै हो कि जस्तो फिल चाहिँ तपाईँलाई जसरी पनि हुन्छ। सो लाइफ ड्यामेज मुभी नजिकैको हलमा गएर एकदम मजाले हेर्नुहोला, एकदमै हेर्नुहोला। यो चाहिँ मेरो अनेस्ट फिडब्याक हो होइन, एकदमै राम्रोसँग हेर्नुहोला। मेन कुरो चाहिँ के लाग्यो भने जिन्दगीमा पहिलोचोटि मैले सुरक्षा केसीलाई देखेको, ओइ बहिनी ओइ बहिनीलाई देखेको, वर्षालाई देखेको, निमेश दाईलाई देखेको होइन, अनि ओइ बहिनी ओइसँगको भिडियोमा आउने प्रायः दाईलाई देखेको है। सो सबैजना देखेँ मैले, यति राम्रो लाग्यो, यति राम्रो लाग्यो। म त्यहाँ गएर मलाई फोटो खिचाउन चाहिँ एकदमै लाज लाग्यो, मैले फोटो चाहिँ खिचाइनँ है, लाज लाग्यो मलाई। तर मुभी एकदमै राम्रो थियो। सबैजना टिमलाई एकदमै धेरै wish you all the very very best। अनि है, कुनै पनि हलमा एउटा सिट पनि खाली खाली चाहिँ हुनु हुँदैन है यो मुभीको लागि। एकदमै राम्रो मुभी छ, सबैजनाले हेर्नु होला।